म छुट्टा म छुट्टै छु, मेरो चाहिँ भन्दिनँ।
यहाँ काकाको पछाडि कहाँ छ? काकाको पछाडि को छ?
श्याम सर, मैले जति भन्छु हेरेर कता कता हेरेर।
जे भन्छ उयो भन्दैन तपाईँले। मलाई पनि हेर्ने यसो अनि ठ्याक्कै हेर्ने।
ग्याल्बो लामाको छोरो।
वर्ष 35को खम्बे लामासँग
वर्ष
क्यामेरा लगाउ त।
परम्परागत रूपमा हाम्रो विवाह भएको
मिति 2074 साल माघ 2 गते परम्परागत रूपमा हाम्रो
विवाह भएको करिब
अनुहारै देखिएन यार। भएको 7 वर्ष पछाडि भनौँ न, 7 वर्ष र 8 महिना। बिहे भएको 7 वर्षपछि बल्ल बल्ल हाम्रो सन्तान हुन लागेको थियो, 8 महिनामा खेरो गयो।
ओके, यति ल।
होइन, बनाउनुदेखि के नहुने हुँदैन।
बिहे भएको 7 वर्षपछि बल्ल तल्ल हाम्रो बच्चा हुन लागेको थियो, तर 8 महिनामै हाम्रो बच्चा खेरो गयो।
सर, बच्चा खेर गए पछाडि।
Roll action.
कसैको दबाब र करमा नआइकन स्वेच्छाले श्रीमानलाई अर्को बिहे गर्न बाटो
यहीँबाट जोड।
ठिक छ।
ल, रोलिङ।
बाटो खुल्ला गर्दै सम्बन्ध विच्छेद गरेको कुरा साँचो हो।
एक्सन।
र सम्बन्ध विच्छेद गर्दा पाउनुपर्ने हक, अधिकार र सुविधा र सम्बन्ध विच्छेद गर्दा पाउनुपर्ने हक, अधिकार र सुविधालाई मध्यनजर गर्दै
बस, एक्सन।
मैले छोडपत्र गर्दा विवाहमा लगाएको गरगहना र माइतसम्म पुग्ने बाटो खर्च रु 1350 लिई आफ्नो स्वेच्छाले छोडपत्रमा सही गरेको हुँ। श्रीमती बागमती लामा। परिवारको खुसीको लागि
बस, यहीँबाट जाउँ। श्रीमान र श्रीमती।
प्रिन्सले
भोलि सल्लाह
पहिला उहाँले हेर्नु।
ओ my God, क्या चाहियो?
अब चाहिँ परिसक्यो रात।
लाग्छ पनि एक दिनमा सक्दा त्यत्रो 40-45।
त्यही त, 45 मिनटको।
रोल।
आजदेखि उपरान्त मबाट सन्तान नहुने भएको कारण मेरो श्रीमान र श्रीमानको परिवारको खुसीको लागि कसैको करकाप र दबावमा नआइकन मैले श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गरेको यो कुरा साँचो हो।
बस, ठिक छ। अब
श्रीमती बागमती लामा।
पापी, कहिले गरे सम्बन्ध विच्छेद? कहिले गरे मैले सम्बन्ध विच्छेद? सम्बन्ध विच्छेद गरेँ भनेर जालसाजी गरेर त बिहा गर्ने?
मारे झन् यार, यसले झन् मारे। मलाई के भइरह्यो हेर त।
जुरुक्क उचाल्छु।
झन्डै शान्ति दिदीले उचालिदिनु भएको थियो। झन्डै शान्ति दिदीले खमेदाले उचालिदिएको।
तिमीले नै भने होइन मलाई मेरो ल।
Roll action.
तिमीले नै भने होइन म मेरो बच्चा जन्माएर यही कोक्रोमा सुताउनु चाहन्छु भनेर।
मलाई अब बाल बच्चा, घर परिवार, श्रीमान, आफन्त केही कुराको वास्ता छैन, अल्झिनु पनि छैन। म अहिले जे छु त्यसैमा ठिक छु।
यसरी त कसरी चल्छ जिन्दगी? तिमीले नै भने होइन म मेरो बच्चा जन्माएर यही कोक्रोमा सुताउनु चाहन्छु भनेर।
मलाई अब घर परिवार, बाल बच्चा, श्रीमान, आफन्त केही कुराको वास्ता छैन, केही कुरामा अल्झिनु पनि छैन। म अहिले जे छु त्यसैमा ठिक छु।
निचेर मारिदिन्छु म तँलाई, घाँटी निचेर मार्छु तेरो। बस बस बस। अनुहार चाहिँ अनुहार ल। अनुहार त के निम्रिया निम्रिया हुन्छु, के अरे चिम्रिया हुन्छु।
ल ल 14 हाल्ने।
गर्ने के भाइ? ल ल तल किन पऱ्यो भाइ?
ल बागमती परेन तिमी, छोड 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 छोड।
सिरियस सिनमा सुरु।
उता उठ्यौ, म घाँटी थिच्छु।
ल
सिरानी खोल्छ्या त्यसलाई।
ल रोलिङ।
एक्सन।
तैँले मलाई घाँटी निचार्ने, तेरो त आज म घाँटी निचेर नमारी छोड्दिनँ तँलाई। होइन नि, उसको नि चाहिने छैन यार।
ए
यार चिलाइदिनु न भयो भने
ल
ओभरल्याप चाहिने यता बस न ल।
चिलाइदिन्छ कि दिदीले चिलाइदिन्छ कि त्यहीँबाट पर्छ कि फरक त्यहाँ बस्नु न।
भयो भयो।
ल रोलिङ
मेरो उठेपछिको डायलग भन्नु त
एक्सन।
रोल।
नानी बाबु।
दाइ
साथीले थोरै हाइट चाहिन्छ मिल्छ प्रियाजीलाई
भाउजू उठेपछि एकचोटि भन्नु त।
के गरेको भने के गरेको तिमीले? निदाको ताउ हेरेर मलाई मार्न लागेको।
सिलौटी बिगार
होइन, अब त हुँदा हुँदै निदाको त हेरेर घाँटी पनि थिच्न थाल्यौ।
राखिदिउँ बिर्का।
बिगार
हुँदा हुँदै निदाको ताउ हेरेर
होइन बागमती, मैले सपना देखेको छु। देख्छौ सपना, बुझ्दैछु
होइन बागमती, मैले सपना देखेको छु, सरी।
देख्छौ सपना, म बुझ्दैछु।
म बुझ्दैछु। मैले सपना देखेको छु त के,
मैले सपना देखेँ, एकचोटिले माफ गर न सुत के।
अह म त सुत्दिनँ, तिम्रो केही विश्वास, तिम्रो केही भर छैन। म त
सपना पनि कस्तो देखेछु भने होस् नभन्नु मार्छ।
सुत्दिनँ, तिम्रो केही भर छैन, तिमी आफै सुत।
ठिक राख्दा राखेँ।
ठ्याक्कै
प्रोडक्सन पानी।
बाटुले के अरे बागमती दिदीको घाँटी थिचेको, खम्बे दालाई घाँटी थिच्यो अरे।
होइन त्यो जुरुक्क उठेर हो कमला, त्यो पहिला घाँटीको समस्या थियो।
सबैजना पानी चाहियो पुरा।
भाउजू दाइ उठेपछि एक थप्पड लगाइदिनु भाउजू।
खाने पानी खुवाइदियो भन नि यार,
के गरे
होइन म त्यो त लगाइदिन्छु, केही फरक पर्दैन।
भने पानी खुवाउँदैन रे के को लागि?
के गरे अब हुँदा हुँदै निदाको बेला दाउ हेरेर
के गरे?
के फरक पर्दैन मलाई त।
टाइमिङ अलिक मिस्टेक गरेछ।
बागमती सरी, म त निन्द्रामा सपनामा पो तिम्रो।
होइन
भाउजू के गरे के गरे अब हुँदा हुँदै निदाको बेला दाउ हेरेर घाँटी पनि थिच्न थाल्यौ।
बढाउँ त
के गरे?
होइन नि बागमती, मैले सपना देखेको छु।
होइन नि बागमती, मैले सपना देख्छु, सरी।
देख्छ सपना, म बुझ्दैछु।
मलाई सबै थाहा छ।
थाहा छ भनेपछि नरिस बागमती, सुत।
नरिसाउ बागमती, सुत।
मलाई तिम्रो भर आएन, म चाहिँ सुत्दिनँ, तिमी सुत। भाउजू त्यति बस्यो
मलाई तिम्रो भर लाग्यो, म चाहिँ सुत्दिनँ, तिमी आफै सुत।
सुत भनेर त्यति बसिरहेको क्या भाउजू। हो त्यसरी
बाबा सपना पनि कस्तो देखेको मैले त, भन्नुहुन्न मार्छ भने।
कस्तो राम्रो कस्तो राम्रो दाइ।
ठिक छ ठिक छ, हो एकदम राम्रो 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 पञ्च आयो हो। भन्नुहुन्न मार्छ अरे,
लेख्ने मान्छेको अनुहार देखाइदिउँ न होइन, लेख्ने मान्छेको अनुहार।
भन्नुहुन्न मार्छ अरे।
किन
कम्प्युटरको यो पञ्च ठिक छ, भन्नुहुन्न मार्छ।
अब दाइ यस्तो होला नि फेरि। अब यो है दाइ, हजुर हजुर र भाउजू यस्तो है, यो यस्तो भएर आयो यो सेम लेभलमा।
होइन साह्रै राम्रो
सेम बेला म ऊ जहाँ आइपुग्छ म त्यहाँ आइपुग्छु।
ल ल ल खट्नु लु ल।
ल अनि पछि आउनु पर्छ कि तिमी।
अर्जुन दाइ पनि।
म ब्याङ्क जान्छु।